नयाँ नयाँ तौर तरिका हामीले चाहिँ अपनाउनुपर्छ र यो केही समाचारको नाममा अनि त्यसपछि विज्ञापनको नाममा र अनि गीत बजाउने यो दुई तिनवटा काम गरेर मात्रै वास्तवमा भन्ने हो भने एफएमले को प्रगति हुन सक्दैन। नयाँ नयाँ हामीले चाहिँ नि खोज गर्नु पर्यो, कसरी हाम्रो समाचारलाई चाहिँ नि विश्वसनीय बनाउने, सुनौ सुनौ लाग्ने बनाउने र समाजमा एउटा सकारात्मक यसले सन्देश दिन्छ भन्ने यो खालको वातावरण बनाउन तपाईँहरूले एउटा सामूहिक छलफल पनि चलाएर यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा तपाईँहरू लाग्नुहुनेछ। जे होस्, तपाईँहरूले एउटा हिम्मत राखेर जुन यो आजको कामको थालनी गर्नुभएको छ र मैले अघि देखेँ स्टाफहरू भाइ बहिनीहरू एकदम साना साना उमेरका, कलिला उमेरका छन्, उहाँहरूले पनि पढ्नु पर्यो। र मैले आज तपाईँहरूलाई म आज सामनेमा भन्छु, तपाईँहरूलाई मैले विश्वास गरेको कुरा के हो भने तपाईँहरूले पढ्नु भएको छ, तपाईँहरू व्यवहारिक हुनुहुन्छ, के अनुभव हासिल गर्नुभएको छ र केही गरौँ भन्ने तपाईँहरूको भावना छ, त्यसकारण तपाईँहरूमाथि हामीले विश्वास गरेको हो। त्यस्तै पढाइ सबभन्दा ठुलो कुरा भएको हुनाले एकदम ज्ञानी बन्ने, आचरणयुक्त बन्ने र सबैले अहिले त हाम्रो यहाँ कलेजहरू छ, +2 छ, पढाइमा बाहिर जानै पर्दैन, यहीँ सबै कलेज छ, त्यहाँ जाने, बिहानको समय पढ्ने, त्यसपछि दिउँसो काम गर्ने अनि मेहनती बन्ने। मैले हेर्नुहोस्, डाक्टर सन्दुक रुइत भन्ने अहिले हाम्रो नेपालको टप आँखाको डाक्टर हुनुहुन्छ, उहाँको मैले जीवनी त्यो किताब पढ्दैछु। यति कठोर सङ्घर्ष गरेर उहाँले ओलाङचुङ्गोला जस्तो ठाउँबाट उहाँले आएर उहाँले 7 वर्षको उमेरमा उहाँलाई उहाँको बुबाले दार्जिलिङको मिसनरी स्कुलमा लगेर पढाउनु भएको रहेछ र उहाँले मेहनत गरेर आज नेपालमा मात्र होइन, विश्वका 20वटा देशहरू जो अति विपन्न देशहरू छन् त्यहाँ उहाँले यहाँ नेपालमा लेन्स उत्पादन गरेर त्यहाँ $500 पर्ने लेन्सलाई नेपालमा $50मा चाहिँ उहाँले त्यो शुल्कमा उत्पादन गर्नुभएको छ। आज लाखौँ मान्छेहरूलाई नेत्र ज्योति उहाँले फर्काउनु भएको छ। नेपालमा मात्र होइन, उहाँ विश्वमै आज चर्चित हुनुहुन्छ। त्यस्तै विश्व स्तरीय पुरस्कारले उहाँ चाहिँ नि प्रतिष्ठित हुनुहुन्छ। उहाँको त्यो क्षमता कहाँबाट आयो त भन्दा उहाँको मेहनत र लगावले। त्यसैले सबभन्दा पहिले जीवनमा मैले के गर्ने भन्ने कुराको छनौट गर्नु पर्यो। तपाईँलाई के राम्रो गर्न मन लाग्छ, के गरौँ भन्ने लाग्छ, त्यसमा दत्तचित्त भएर लाग्ने होइन। यो त मैले कसैले खोलिदिउँ भनेर खोलिदिया हो, त्यो होइन। अब तपाईँहरू यसमा समर्पित हुनुभयो। यो चल्नु र नचल्नुसँग अब यहाँ बस्ने हामी सबैको इज्जत प्रतिष्ठा पनि योसँग गाँसिलो। त्यसैले अब तपाईँहरूले यसमा सही भए पनि गलत भए पनि तपाईँ नदीमा हाम फालिसकेपछि अब सोच्ने।